के गर्दैछ नेपाली कांग्रेस? सत्तामा केन्द्रित हुँदा पार्टी संगठन लथालिङ्ग। कहिले गर्ला कांग्रेसले महाधिवेशन? देउवाको चक्रव्यूह शेखर कोइरालाका लागि भारी। कसरी भइरहेको छ आरजु राणाको उदय? नेपाली कांग्रेस भित्रको रस्साकस्सी विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, 18 महिना अघि आम निर्वाचन भए यता नेपाली कांग्रेसले दोस्रो पटक सत्तारोहण गरेको छ। आम निर्वाचनमा सबैभन्दा बढी सिट जितेका कारण सत्ता सञ्चालन गर्ने कांग्रेसको हक हो, तर कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्न सकेको छैन। यसअघि तेस्रो ठूलो दल माओवादी केन्द्रको नेतृत्वमा सरकारमा सामेल भएको नेपाली कांग्रेस यसपटक दोस्रो ठूलो दल नेकपा एमालेको नेतृत्वमा सरकारमा सामेल भएको छ। अन्य पार्टी जस्तै नेपाली कांग्रेसले सत्ताभन्दा दायाँ बायाँ हेर्न छाडेको छ। त्यसकारण नेपाली कांग्रेसको संगठन लथालिङ्ग छ। पार्टी गतिविधि लगभग शून्य छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक नभएको महिनौ बितिसकेको छ। सबै भातृ संगठनहरूको पदावधि सकिएको एक दशक हुन लागिसकेको छ। महाधिवेशनको सुरसार समेत छैन। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको 2.5 वर्ष बितिसकेको छ। 15औं महाधिवेशनको नियमित मिति आउन अब 1.5 वर्ष मात्रै बाँकी छ। तर 14औं महाधिवेशनको म्यान्डेट अनुसार अहिलेसम्म पार्टी संगठनले पूर्णता पाएको छैन। 15औं महाधिवेशन नियमित समयमा नहुने कुरा करिब करिब टुङ्गो लगाइसकेको छ, तर घोषणा हुन पनि बाँकी छ। संस्थापन पक्ष र इतर पक्ष आफ्ना रणनीतिमा लागेका कारण महाधिवेशनको एजेन्डा ओझेलमा परेको छ। सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा आफ्नी श्रीमती आरजु राणालाई आफ्नो उत्तराधिकारी बनाउने रणनीतिमा हुनुहुन्छ। यता कोइराला परिवार आफ्नो गुमेको विरासत कुनै पनि हालतमा फिर्ता ल्याउने रणनीतिमा देखिन्छ। आगामी 15औं महाधिवेशनमा को सभापति बन्ने भन्ने बाहेक नेपाली कांग्रेसमा खासै गतिविधि देखिएको छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पार्टी संगठन कब्जामा लिन नेपाली कांग्रेसभित्र देउबा परिवार र कोइराला परिवारबीच भइरहेको रस्साकस्सीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
के गर्दैछ नेपाली कांग्रेस? सत्तामा केन्द्रित हुँदा पार्टी संगठन लथालिङ्ग। कहिले गर्ला कांग्रेसले महाधिवेशन? देउवाको चक्रव्यूह शेखर कोइरालाका लागि भारी। कसरी भइरहेको छ आरजु राणाको उदय? नेपाली कांग्रेस भित्रको रस्साकस्सी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, मुलुकको सबैभन्दा ठूलो पार्टी हो नेपाली कांग्रेस। केही अपवाद बाहेक विगत 78 वर्षदेखि कांग्रेसले देशको सबैभन्दा ठूलो पार्टीको हैसियत कायम राख्दै आएको छ। तर पछिल्ला वर्षहरूमा नेपाली कांग्रेसले आफ्नो हैसियत गुमाउँदै गएको छ। पार्टीलाई कब्जामा लिने बाहेक कांग्रेसका प्रभावशाली नेताहरूले अन्य रणनीति अवलम्बन गरेको देखिन्न। 4 वर्षीय नियमित कार्यकाल मध्ये 75% समय व्यतीत भइसकेको छ, तर अझै केन्द्रीय कोषाध्यक्ष नै नियुक्त गरिएको छैन। 13औं महाधिवेशनमा शेरबहादुर देउवा सभापति भए यता नेपाली कांग्रेसको प्रशिक्षण अभियान ठप्प छ। उपसभापतिको नेतृत्वमा केन्द्रीय प्रशिक्षण प्रतिष्ठान रहने व्यवस्था विधानमा छ। केन्द्रीय प्रशिक्षण प्रतिष्ठानलाई हरेक वडामा संयन्त्र बनाएर पार्टीका क्रियाशील सदस्यहरूलाई प्रशिक्षण दिने जिम्मेवारी तोकिएको छ। तर वर्तमान उपसभापति पूर्णबहादुर खड्काले आफ्नो जिम्मेवारी एकरत्ती पनि वहन गर्नुभएको छैन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको हालत पनि त्यस्तै छ। अर्काले उपलब्ध गराइदिएको मञ्चमा गएर चर्को भाषण गर्ने बाहेक कांग्रेसमा महामन्त्री द्वयले पार्टीका निम्ति सिन्को समेत नभाँचेको आम गुनासो छ। नेविसङ्घ, तरुण दल र महिला सङ्घलाई तदर्थवादबाट निकाल्न महामन्त्री द्वयले सक्नुभएको छैन। भातृ सङ्गठनहरूको महाधिवेशन गर्नुको साटो हरेक पटक टीका लगाएर नेतृत्व पजनी गर्ने गरिएको छ। केही समय अगाडि क्यालेन्डर निकालेरै नियमित 2 महिनामा केन्द्रीय समिति बैठक बस्ने भनिए पनि त्यो क्रम तोडिएको छ। पार्टीको 15औं महाधिवेशन कहिले होला भन्ने प्रश्न निकै रहस्यमय बनेको छ। नियमित समयमा 15औं महाधिवेशन हुने सम्भावना टर्दैछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
विधानले निर्धारण गरेको अवधिमा नेपाली कांग्रेसको महाधिवेशन नहुने सम्भावना बढेको छ। नेपाली कांग्रेसको विधान अनुसार काबु बाहिरको परिस्थिति उत्पन्न भएको अवस्थामा बाहेक एउटा महाधिवेशन र अर्को महाधिवेशनको अवधि बढीमा 4 वर्षको हुन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको 2078 मङ्सिरको अन्तिम साता हो। त्यस हिसाबले 2082 साल मङ्सिरको अन्तिम साताभित्र 15औं महाधिवेशन सम्पन्न भइसक्नुपर्छ। अहिले 2081 साल साउन हो। यस हिसाबले महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने मिति आउन 1 वर्ष 5 महिना बाँकी छ। तर कांग्रेसले 15 महाधिवेशनको पूर्व तयारीका लागि गृह कार्य सुरु गरेकै छैन। विगतलाई हेर्ने हो भने पूर्व तयारीका लागि कम्तीमा पनि 1.5 वर्ष लाग्ने गरेको देखिन्छ। किनकि कांग्रेसको विधान अनुसार महाधिवेशन प्रतिनिधि छनौट गर्दासम्म 7वटा प्रक्रिया पूरा गर्नुपर्छ। करिब 4 महिनाको समय दिएर क्रियाशील सदस्यता वितरण तथा नवीकरणको फारम भराउन सबै वडामा सर्कुलर पठाउनुपर्छ। सदस्यता फर्म केन्द्रीय कार्यालयमा ल्याएर आवश्यक छानबिन गरी फेरि वडा तहमा पठाउन कम्तीमा 2 महिनाको समय लाग्छ। क्रियाशील सदस्यहरूको अन्तिम नामावली प्रकाशित भए पनि केन्द्रीय निर्वाचन समिति गठन गरिन्छ। केन्द्रीय निर्वाचन समितिले वडा तह, पालिका तह, प्रदेशसभा निर्वाचन क्षेत्र तह, प्रतिनिधि सभा निर्वाचन क्षेत्र तह, जिल्ला तह र प्रदेश तहमा निर्वाचन समिति गठन गर्छ। निर्वाचन समितिले सर्वप्रथम वडा अधिवेशन गर्छ। वडा अधिवेशनका लागि कम्तीमा 1 महिना लाग्छ। त्यसपछि पालिका तहको अधिवेशन गर्न अर्को 1 महिना लाग्छ। प्रदेश अधिवेशन प्रतिनिधि छनौट र महाधिवेशन प्रतिनिधि छनौटका लागि थप 1 महिनाको समय लाग्छ। कतिपय महाधिवेशन प्रतिनिधिहरू प्रदेश अधिवेशन मार्फत पनि चुनिन्छन्। यसरी क्रियाशील सदस्यता नवीकरणदेखि महाधिवेशन प्रतिनिधि छनौट गर्दासम्म सरासर प्रक्रिया अघि बढ्यो भने 1 वर्षमा सकिन्छ। तर विवादका कारण सरासर प्रक्रिया अघि बढ्न नसक्ने रोग नेपाली कांग्रेसमा व्याप्त छ। स्थापन पक्षले महाधिवेशन सकेसम्म अनेकौं निहु बनाएर पछि धकेल्ने र इतर पक्षले समयमै महाधिवेशन गर्न दबाब दिने प्रचलन नेपाली कांग्रेसमा नयाँ होइन। सुवर्ण शमशेर राणा सभापति भएको बेलामा बाहेक नेपाली कांग्रेसभित्र यो रोगले निरन्तर जरा गाडिरहेको छ। सहज अवस्थामा समेत काबु बाहिरको परिस्थिति उत्पन्न भएको भन्दै पद लम्ब्याउने प्रपञ्च सबैजसो सभापतिहरूले गर्दै आएका छन्। 2048 पछि त 4-4 वर्षको अवधिमा महाधिवेशन सम्पन्न भएको रेकर्ड नै छैन। सबैले 1 वर्ष म्याद बढाएकै छन्। त्यसमाथि पनि अहिले त सभापति शेरबहादुर देउवाको अन्तिम कार्यकाल हो। लगातार 2 कार्यकाल भन्दा बढी सभापति बन्ने छुट नेपाली कांग्रेसको विधानमा छैन।
के गर्दैछ नेपाली कांग्रेस? सत्तामा केन्द्रित हुँदा पार्टी संगठन लथालिङ्ग। कहिले गर्ला कांग्रेसले महाधिवेशन? देउवाको चक्रव्यूह शेखर कोइरालाका लागि भारी। कसरी भइरहेको छ आरजु राणाको उदय? नेपाली कांग्रेस भित्रको रस्साकस्सी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, श्रीमती आरजु राणा सभापति पदमा निर्वाचित हुने परिस्थिति निर्माण गरेर मात्रै महाधिवेशन गराउने रणनीतिमा कांग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ। त्यसैले संस्थापन पक्षले महाधिवेशनको मिति लम्ब्याउन प्रयास गर्नु स्वाभाविकै हो। नियमित समयमा महाधिवेशन गराउन दबाब दिनु इतर पक्षको धर्म हो, तर यस्तो दबाब समय छँदै दिनुपर्ने हुन्छ। समय घर्किसकेपछि दिइने दबाब भनेको कर्मकाण्डी मात्रै हो। समय घर्किन लागिसक्दा पनि इतर पक्षले नियमित समयमा महाधिवेशन गराउन संस्थापन पक्षलाई दबाब दिइरहेको छैन। दबाब नदिनुको मुख्य कारण हो इतर पक्षमा देखेको संशय, किनकि इतर पक्ष विभाजित छ। नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच दरार उत्पन्न भएको छ। महामन्त्री थापा नेता डाक्टर कोइरालालाई पेलेरै अघि बढिसक्नु भएको छ। डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच बोलचाल नै बन्द भएको अवस्था भने छैन, तर एउटै कार्यक्रममा सहभागी नहुने गरी दूरी बढिसकेको छ।
15औं महाधिवेशनमा महामन्त्री थापा आफै सभापति पदमा उम्मेद्वार बन्दै हुनुहुन्छ। इतर पक्षभित्र गगन थापाको सामर्थ्य कति हो भन्ने यकिन गर्न गाह्रो छ, तर शेखर कोइरालाको बाटो छेक्न सक्ने सम्मको सामर्थ्य गगन थापाले राख्ने अनुमान धेरैको छ। स्वयं शेखर कोइरालाले पनि यो आकलन गरिसक्नु भएको छ। यथास्थितिमा 15औं महाधिवेशन हुँदा आफूलाई भारी पर्ने आकलन गर्नुभएका कोइराला यतिबेला शक्ति सञ्चयको अभियान अन्तर्गत देश दौडामा हुनुहुन्छ। शक्ति सञ्चयका लागि सर्वप्रथम कोइराला परिवार एकजुट हुनुपर्ने सुझाव उहाँले कार्यकर्ताहरूबाट पाउनु भएको छ। शेखर कोइरालाले यो प्रयास आरम्भ गरिसक्नु भएको छ। गत महाधिवेशनमा भाइ शशाङ्क कोइरालाको हार्दिक सहयोग नपाउँदा र बहिनी सुजाता कोइराला अर्कै कित्तामा उभिँदा आफू पराजित भएको अनुमान डाक्टर कोइरालाको छ। यो अनुमान गलत होइन। आफ्नो परिवारको गुमेको विरासत कुनै पनि हालतमा फिर्ता ल्याउने अभियानमा शेखर कोइराला र सुजाता कोइराला भर्खरै एक ठाउँमा उभिनु भएको छ। डाक्टर शशाङ्क कोइराला भने पर्ख र हेरको अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेतृत्व हात पार्नका लागि नेपाली कांग्रेसभित्र चलेको रस्साकस्सीका सन्दर्भमा छोटो चर्चा।
2.5 वर्षअघि सम्पन्न कांग्रेसको 14औं महाधिवेशनमा कोइराला परिवारका तीन सदस्य डाक्टर शेखर, शशाङ्क र सुजता अलग अलग भएका थिए। लामो समय साझा उम्मेद्वार दिने बताएका उनीहरू पछि तीनतिर भएका थिए। डाक्टर शेखरले सभापतिमा उम्मेदवारी दिँदा सुजता प्रकाशमान सिंहको प्यानलबाट उपसभापतिको उम्मेदवारी बन्नुभयो। त्यतिबेला डाक्टर शशाङ्क कोइराला केन्द्रीय सदस्य मात्र लड्नु भएको थियो, तर पनि शशाङ्कले शेखर कोइरालालाई खुलेर समर्थन गर्नु भएन। त्यसयता कोइराला परिवारका तीन सदस्य एक ठाउँमा देखिएका छैनन्। त्यसैले 15औं महाधिवेशनमा सभापति लड्ने तयारीमा रहेका डाक्टर शेखरले भाइ बहिनीको साथ खोज्नु भएको हो। डाक्टर कोइराला यति बेला राजनीतिक रूपमा छिन्न भिन्न भएको आफ्नो परिवारलाई एक ठाउँमा उभ्याएर मात्रै सभापति बन्ने अभियान सुरु गर्ने रणनीतिमा हुनुहुन्छ। केन्द्रीय सदस्य समेत रहेकी सुजता कोइरालाले पार्टी सभापति डाक्टर कोइरालालाई समर्थन गर्ने घोषणा गरिसक्नु भएको छ। सुजताले यही साउन 4 गते शुक्रबार डाक्टर शेखरको सम्पर्क कार्यालयमा पुगेर अब कोइराला परिवार एक ढिक्का हुने घोषणा गर्नुभएको छ। डाक्टर शेखरले लिएको लिडरसिपलाई आफूले समर्थन गर्ने भन्दै उहाँले भन्नुभयो, यही ठाउँमा शशाङ्कलाई पनि ल्याउँछौ र ल्याउनुपर्छ। सो अवसरमा डाक्टर शेखरले पनि कोइराला परिवार एक हुने बताउनुभयो। समर्थकहरूसँग उहाँले भन्नुभयो, 15औं महाधिवेशन आउन थाल्यो, त्यसलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। मेरो सुजताजीसँग पहिले पनि कुराकानी भइरहेको छ, हामी एकै ठाउँमा छौँ, पहिले पनि उभिएका थियौँ, कहिलेकाहीँ तलमाथि हुन्छ, त्यो मिलाउने जिम्मा हाम्रो हो। यसको केही दिनपछि सुजताले डाक्टर शेखर र डाक्टर शशाङ्क दुवैलाई राखेर डिनर गराउनु भएको छ। एकजुट हुन सकेको अवस्थामा नेपाली कांग्रेस भित्र अझै पनि कोइरालाहरूकै पल्ला भारी हुने विश्वास धेरै कार्यकर्ताहरूलाई छ। तर 14औं महाधिवेशनको जस्तै कोइराला परिवार 15औं महाधिवेशनमा पनि छिन्न भिन्न हुने सम्भावना टरिसकेको छैन। सभापति देउवाले आफ्नो उत्तराधिकारीका रूपमा आर्जु राणालाई अघि बढाउनु भयो भने फेरि पनि कोइराला परिवार छिन्न भिन्न हुने सम्भावना रहन्छ। कोइराला परिवारलाई छिन्न भिन्न नबनाई चुनाव जितिन्न भन्ने कुरा देउवालाई राम्रोसँग थाहा छ, किनकि विगतमा देउवाले कोइराला परिवारका नेतासँग दुई पटक चुनाव हार्नुभयो। 13औं महाधिवेशनमा कोइराला परिवारबाट सभापतिको उम्मेद्वार नभएका कारण देउवाले सभापतिमा चुनाव जित्नु भएको हो। 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला अघि सरेपछि देउवालाई भारी पर्ने अनुमान गरिएको थियो, तर कोइराला परिवारलाई तीनतिर हुने गरी छिन्न भिन्न बनाउन देउवा सफल हुनुभयो। देउवाले नेपाली कांग्रेसभित्र कोइराला परिवारको प्रभाव तथा सामर्थ्य मजाले बुझ्नु भएको छ। त्यसैले 15औं महाधिवेशनका लागि देउवा परिवारले के कस्तो रणनीति बनाउँदैछ त भन्ने कुरा धेरैले चासोका साथ हेरेका छन्।
के गर्दैछ नेपाली कांग्रेस? सत्तामा केन्द्रित हुँदा पार्टी संगठन लथालिङ्ग। कहिले गर्ला कांग्रेसले महाधिवेशन? देउवाको चक्रव्यूह शेखर कोइरालाका लागि भारी। कसरी भइरहेको छ आर्जु राणाको उदय? नेपाली कांग्रेस भित्रको रस्साकस्सी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, 15औं महाधिवेशनबाट नेपाली कांग्रेसको नेतृत्व कसको हातमा पुग्ला भन्ने अनुमान त्यति बेला गर्न सकिन्छ जति बेला संस्थापन पक्षले सभापतिको उम्मेद्वार अघि सार्छ, तर संस्थापन पक्षले कसलाई अघि सार्ला? देउवालाई त फेरि अघि सार्न विधानले दिँदैन। उहाँ बाहेक अरू अघि सार्दा संस्थापन पक्ष एक ढिका रहन सम्भव छ वा छैन भन्ने विश्लेषण स्वाभाविक रूपमा हुने गरेको छ। सरसर्ती विश्लेषण गर्दा संस्थापन पक्षबाट सभापति पदका लागि अघि सर्ने भनेको डाक्टर आर्जु राणा र पूर्णबहादुर खड्का मध्ये एकजना देखिनुहुन्छ। हाल उपसभापति समेत रहनुभएका कारण खड्का स्वाभाविक दावेदार हुनुहुन्छ, तर सकेसम्म सभापति देउवाले आफ्नी श्रीमती आर्जु राणालाई अघि सार्ने प्रयास गर्नुहुनेछ। यसका लागि आफ्नो बलबुताले भेटेसम्म हदैसम्मको प्रयास देउवाले गर्नुहुनेछ। कथम कदाचित सभापति पदमा उम्मेद्वार बन्दा आर्जुले धेरै नै थोरै मत ल्याउने सम्भावना देखियो भने देउवाको रणनीति परिवर्तन हुनेछ। त्यस अवस्थामा देउवाले आर्जुलाई उपसभापति पदमा सुरक्षित गर्ने बाटो तय गर्नुहुनेछ। देउवाले पराजित हुने अवस्थामा पनि आर्जुलाई सभापतिका रूपमा अघि सार्नुहुनेछ, तर उपसभापतिका रूपमा भने पराजित हुने गरी अघि आर्जु राणालाई सार्नुहुने छैन। जित सुनिश्चित हुने गरी मात्रै अघि सार्नुहुनेछ। पूर्णबहादुरको सट्टा डाक्टर शशाङ्क कोइरालालाई सभापतिको रूपमा अघि सार्दा श्रीमती आर्जुका लागि उपसभापति पद सुनिश्चित हुने सुझाव देउवालाई दिनेहरू पनि धेरै छन्। यस हिसाबले पूर्णबहादुरको हालत विमलेन्द्र निधिया प्रकाशमान सिंहको जस्तो हुने आकलन पनि धेरैको छ। यसको भ्यौ पूर्णबहादुरले पाइसक्नु भएको छ। खुमबहादुर खड्काले हिन्दू राज्यका नाममा हिजो खडा गरेको सङ्गठन अहिले पनि पार्टीभित्र सक्रिय छ। यो सङ्गठनको नेतृत्व पूर्णबहादुरले गर्नुभएको छ। पूर्णबहादुरलाई बिच्क्याएर आर्जुलाई स्थापित गराउन सजिलो हुने छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आर्जु राणा काङ्ग्रेसको सभापति बन्न सक्ने सम्भावनाका सन्दर्भमा छोटो चर्चा।
इतर पक्षका नेता डाक्टर शेखर कोइराला र गगन थापाबीच दरार उत्पन्न गराउने रणनीतिमा देउवा परिवारले सफलता प्राप्त गरिसकेको छ। यता अब 2 वर्षपछि श्रीमती आर्जु राणालाई प्रधानमन्त्री बनाउने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट सम्झौता गरेको समाचार पनि चुहिएको छ। आर्जु राणा प्रधानमन्त्रीको कुर्सीमा बसेर कांग्रेस सभापति पदमा उम्मेद्वार बन्दै गर्दा इतर पक्षबाट डाक्टर शेखर कोइराला र गगन थापा दुवैजना सभापति पदमा भिडे भने कस्तो नतिजा आउला? यो प्रश्नको उत्तर कति पनि गाह्रो छैन, किनकि आर्जु राणाले मजाले बाजी मार्नुहुनेछ। त्यसो त पछिल्ला दिनमा कांग्रेस महामन्त्री गगन थापाको लोकप्रियता पनि लगातार घटिरहेको छ। गगन थापालाई धेरैले नेपाली कांग्रेसको भावी नेताका रूपमा हेरेका छन्। पार्टीभित्र उहाँ जति लोकप्रिय हुनुहुन्छ, पार्टी बाहिर पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। 2078 पुसमा सम्पन्न कांग्रेसको महाधिवेशनमा सम्पन्न उम्मेद्वार मध्ये पाँचौं ठूलो मत गगन थापाले प्राप्त गर्नुभएको थियो। महाधिवेशनका उम्मेद्वारहरूमध्ये सबैभन्दा बढी भोट गगन थापाले प्राप्त गर्नुभएको थियो। तर त्यसको एक वर्षपछि संसदीय दलको नेता पदमा उम्मेद्वार हुँदा गगन थापाले निकै नै फराकिलो मत अन्तरले कसरी हार बेहोर्नुभयो। आफ्नो टिमका नेता डाक्टर शेखर कोइरालालाई बाइपास गरेर आफै उम्मेद्वार बन्नु गगन थापाको अनाडी महत्वाकांक्षा थियो। 2 सिटका लागि भएको महामन्त्री पदमा पो आफूले सर्वाधिक मत ल्याएको हो। मूल नेतृत्वमा होइन भन्ने हेक्का उहाँले राख्न सक्नु भएन। भिडको लहै लहैमा लागेर उहाँ उचालिनुभयो। महामन्त्री पदका लागि गगन थापालाई भोट दिनेहरू देउवा पक्ष अर्थात् संस्थापन पक्षमा उल्लेख्य छन्। यो कुरा उहाँले ल्याएको भोटको अङ्कले स्पष्ट पार्छ। त्यसमाथि पनि बहालवाला महामन्त्रीले सभापति विरुद्ध प्रतिस्पर्धा गर्नुभएको राजनीतिक अपरिपक्वताको ज्वलन्त नमुना थियो। यसैगरी भागबण्डाको राजनीतिमा अल्झिनु गगन थापाको अर्को गल्ती हो। महामन्त्री थापाले इतर पक्षबाट भाग खोज्नुभयो। डाक्टर शेखर कोइरालाले चिड्याउन चाहनु भएन। गगनले आफ्नो भागमा एक सिट पाए। करिब 2 दर्जन आकांक्षीलाई एक सिटले चित्त बुझाउन सक्ने सम्भावना रहन्न, तर आफूले पाएको यो एक सिटले पनि धेरै नै सकारात्मक सन्देश दिन सक्ने अवसर गगन थापालाई थियो। जसरी राष्ट्रपति रामचन्द्र पौडेलले आफूले पाएको एक सिटमा थारूलाई अघि सारेर महत्त्वपूर्ण सन्देश दिए, गगन थापालाई पनि त्यस्तै सन्देश दिने अवसर थियो। तर उहाँले यस्ता पात्र अघि सार्नुभयो जसको औचित्य पुष्टि गर्न इन्द्रको बाउ चन्द्रले पनि सक्ने अवस्था छैन। कुनै पनि कोणबाट यसको औचित्य साबित हुँदैन। यो एउटा कोटाले गगन थापामाथि 3-4 वटा प्रश्न उब्जिए। गगन थापाको लोकप्रियता गिर्नु भनेकै डाक्टर आर्जु राणाका लागि मार्ग प्रशस्त हुनु हो।
के गर्दैछ नेपाली कांग्रेस? सत्तामा केन्द्रित हुँदा पार्टी संगठन लथालिङ्ग। कहिले गर्ला कांग्रेसले महाधिवेशन? देउवाको चक्रव्यूह शेखर कोइरालाका लागि भारी। कसरी भइरहेको छ आर्जु राणाको उदय? नेपाली कांग्रेस भित्रको रस्साकस्सी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, कोइराला परिवार अझै एकजुट हुन सकिरहेको छैन। महामन्त्री गगन थापाको लोकप्रियता लगातार घटिरहेको छ। त्यसैले नेपाली कांग्रेसको आगामी पार्टी सभापति पदमा डाक्टर आर्जु राणा निर्वाचित हुने सम्भावना बढेर गएको विश्लेषण धेरैले गरेका छन्। गगन थापा कांग्रेसको नेतृत्वमा आउनुभयो भने दलितमाथि अन्याय गर्नुहुनेछ, क्षेत्रीय सन्तुलन मिलाउन सक्नुहुने छैन, जातीय तथा सामुदायिक सन्तुलन मिलाउन सक्नुहुने छैन भन्ने सन्देश प्रवाह गर्न कांग्रेस सभापति देउवा सफल हुनुभएको छ। यसैगरी गगन थापा नेतृत्वमा आउनुभयो भने पार्टीभित्रका योगदानदाताको कदर गर्न सक्नुहुन्न, क्षमतावानहरू पार्टीबाट किनारा लाग्नेछन् भन्ने सन्देश प्रवाह गराउन समेत कांग्रेसको संस्थापन पक्ष सफल भएको छ। आर्जु राणा र गगन थापाको विचार, सिद्धान्त र आदर्शमा केही पनि भिन्नता छैन। दुवैको विचार एउटै हो, जसलाई बीपी कोइरालाले लिपिबद्ध गरिदिनु भएको हो। राजनीतिक योगदान तथा निरन्तरता पनि गगन थापा र आर्जु दुवैको उस्तै उस्तै हो। 48 सालमा शेरबहादुर देउवासँग विवाह भएदेखि नै नेपाली कांग्रेसमा आर्जुले योगदान दिँदै आउनुभएको छ। गगन थापाले पनि त्यति बेलादेखि नै विद्यार्थी राजनीति मार्फत योगदान दिँदै आउनुभएको हो। संसदमा पनि गगन र आर्जु दुवैजना एउटै लटमा पुग्नु भएको हो। पार्टीको केन्द्रीय समितिमा पनि दुवैजना करिब करिब एकैसाथ पुग्नु भएको हो। शैक्षिक योग्यता र अन्तर्राष्ट्रिय अनुभव आर्जु राणाको अलि बढी होला, तर गगन थापाको पनि कम छैन। तर आर्जुभन्दा गगन लोकप्रिय हुनुहुन्छ भन्ने कुरा गत महाधिवेशनको मत परिणामले मात्रै पुष्टि गरेको छैन, विगतका लगातार तीनवटा आम निर्वाचनले समेत पुष्टि गरेको छ। गगन सुरुको एक कार्यकाल समानुपातिक र त्यसपछि लगातार तीन पटक प्रत्यक्ष जननिर्वाचित सांसद हुनुहुन्छ। तर आर्जु राणा अहिलेसम्म प्रत्यक्ष जननिर्वाचित सांसद बन्न सक्नु भएको छैन। लगातार पार्टी सत्ता तथा राज्य सत्तामा प्रभाव जमाउनु भएकी आर्जु राणाबाट अन्यायमा परेको महसुस गर्नेहरूको सङ्ख्या काङ्ग्रेसमा उल्लेख्य छ। यो अन्याय विरुद्ध आवाज उठाएकै कारण गगन थापा लोकप्रिय बन्नुभएको हो। तर पछिल्ला दिनमा गगन थापाले कार्यकर्ताको अपेक्षा अनुसार काम गर्न सक्नुभएको छैन। आर्जु राणा पहिलो पटक मन्त्री बन्नुभएको छ। परराष्ट्र मन्त्रालय फेला पार्नु भएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय होइन यो, तर जनतालाई सन्देश दिन भनी सकिने मन्त्रालय हो यो। यदि डाक्टर आर्जु राणाले आफ्नो कार्यकालमा भारतसँग कुरा मिलाएर भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गर्न सक्नुभयो भने उहाँमाथि लागेका धब्बा क्षणभरमा पखालिन्छन्। त्यसपछि प्रधानमन्त्री बन्नका लागि उहाँ सामु भएका सबै तगारा भत्कन्छन्। प्रधानमन्त्री बन्नासाथ पार्टी सभापति बन्ने बाटो खोल्नेछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
के गर्दैछ नेपाली कांग्रेस? सत्तामा केन्द्रित हुँदा पार्टी संगठन लथालिङ्ग। कहिले गर्ला कांग्रेसले महाधिवेशन? देउवाको चक्रव्यूह शेखर कोइरालाका लागि भारी। कसरी भइरहेको छ आर्जु राणाको उदय? नेपाली कांग्रेस भित्रको रस्साकस्सी विशेष द न्यूज रिभ्यु।